हेर्दा सबै विषय टुङ्ग्याएर संविधान जारी गर्न सकिन्छ भन्ने विश्वास हामीमाथि पलाएको छ। सकारात्मक ढङ्गले नै अगाडि बढेको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। त्यसो हुँदा हामीले अब जनताले सुझावहरू दिँदा मुलुकको आर्थिक अवस्थालाई ध्यानमा राखेर 8वटा प्रदेश वास्तवमा धेरै हुन्छ, त्यो प्रदेशलाई घटाइयोस् भन्ने पनि जनताको आम चाहना छ। त्यसो भएर मोटामोटी 6 प्रदेशमा सहमति हुने सम्भावना चाहिँ मैले देखिरहेको छु। त्यसो हुँदा अहिले म त्यसभित्रका सबै अन्तर्यमा जान चाहन्नँ।
अलिकति केही बताइदिनुहोस् न, के हुनसक्छ?
आम रूपमा जनताको भावना अनुरूप हुन्छ र देशको राष्ट्रिय एकता बलियो हुने, मुलुकले धान्न सक्ने खालको प्रादेशिक संरचनाहरू निर्माण हुने र मधेस लगायतका जति पनि क्षेत्रमा बसोबास गर्ने जनताको चाहना छ त्यो भावनालाई समेत सम्बोधन गर्ने हिसाबले 6वटा प्रदेशमा टुङ्ग्याउने हामीले प्रयास गरिरहेका छौँ। टुङ्गिन नसकेको हुनाले म ठ्याक्कै यही रूपमा यही सेपमा अहिलेको राजनीतिक नक्साङ्कन यस्तो छ भन्न सक्ने अवस्थामा त म छैन, तर राजनीतिक छलफल चाहिँ त्यो दिशातिर उन्मुख भएको, त्यो दिशातिर सकारात्मक ढङ्गले अगाडि बढेको र त्यस।